नमस्कार साथीहरू, आज म तपाईहरू सबैलाई एक महत्त्वपूर्ण सन्देश दिन चाहन्छु जुन बुद्धका अमूल्य शिक्षाबाट प्रेरित छ। जीवन चुनौतीले भरिएको छ, तर बुद्धका शिक्षाहरूले हामीलाई सही मार्ग देखाउन सक्छ। बुद्धले भन्नुभएको छ, मनलाई शुद्ध गर, सही मार्गमा हिँड अनि जीवनमा शान्ति प्राप्त गर। वास्तवमै हामी आफ्नो जीवनमा सफल, खुसी र शान्त बनाउनका लागि सही मार्गदर्शक आवश्यक हुन्छ। हामी धेरै पटक जीवनमा निराश हुन्छौँ, असफलता भोग्छौँ, तर सत्य यो हो कि असफलता अन्त होइन साथीहरू, यो सफलताको सुरुवात मात्र हो। जबसम्म हामी प्रयास गर्न छोड्दैनौँ तबसम्म हाम्रो जित निश्चित हुन्छ। दर्शकबिन, हामी मध्ये धेरैजसो मानिस बाहिरी संसारमा सफलता खोजिरहेका हुन्छौँ। हामी पैसा, प्रसिद्धि र शान्ति प्राप्त गर्न लागिरहेका छौँ, तर बुद्धले सिकाउनु भएको मुख्य पाठ भनेको आत्मज्ञान र आत्मविश्वास हो। जबसम्म हामी आफैले चिन्न सक्दैनौँ तबसम्म हामीलाई बाहिरी संसारको कुनै पनि चिजले वास्तविक शान्ति दिन सक्दैन। बुद्धले भन्नुभएको छ, आफ्नै दीप बन्नुहोस्, अरूमा निर्भर नरहनुहोस्। यसको अर्थ के हो? यसको अर्थ हो कि हामी हाम्रो जीवनको जिम्मेवारी लिनुपर्छ। यदि हामी आफूलाई सुधार्न चाहन्छौँ भने हामी आफै प्रयास गर्नुपर्छ। हाम्रो खुसी अरू कसैले बताइदिँदैन। आत्मज्ञान भनेको आफैले चिन्नु हो, आफ्ना कमजोरी सुधार्नु हो र आफ्नो मनलाई शुद्ध गर्नु हो। बुद्धका शिक्षाहरूको आधारभूत सिद्धान्तमध्ये एक हो कर्मको नियम। जसरी बिउ रोप्नाले फल आउँछ, त्यसैगरी हाम्रा कार्यहरूको प्रतिफल पनि हामीले नै भोग्नुपर्छ। यदि हामी राम्रो कर्म गर्छौँ भने हामीले राम्रो परिणाम प्राप्त गर्छौँ। यदि हामी नराम्रो कर्म गर्छौँ भने परिणाम पनि नकारात्मक नै हुनेछ। हामी हाम्रो जीवनका मालिक हौँ, कसैले हाम्रो भविष्य लेखिदिएको छैन। यदि हामी हाम्रो भविष्य उज्जवल बनाउन चाहन्छौँ भने आजैबाट राम्रो कर्म गर्न थाल्नुपर्छ। दर्शकबिन, संसारमा सबैभन्दा ठुलो शक्ति भनेको तिमीले गर्ने कर्म हो। भन्छन् नि, जीवनमा सफलता प्राप्त गर्नको लागि हाम्रो सोच सकारात्मक हुनुपर्छ। बुद्धले सिकाउनु भएको छ कि राम्रो सोच नै हाम्रो जीवनको वास्तविकता बन्छ। यदि हामी नकारात्मक सोच राख्छौँ भने हाम्रो जीवन पनि नकारात्मक नै हुनेछ। तर यदि हामी सकारात्मक सोच राख्यौँ भने हाम्रो जीवन पनि सफल र सुखमय बन्छ। जीवनको यात्रामा धेरै अवरोधहरू आउनेछन्, तर धैर्य र आत्मविश्वासले ती सबै कठिनाइहरूलाई पार गर्न सकिन्छ। बुद्धले भन्नुभएको छ, धैर्य नै सबैभन्दा ठुलो शक्ति हो। यदि हामी जीवनमा ठुलो लक्ष्य प्राप्त गर्न चाहन्छौँ भने हामीले निरन्तर मेहनत गर्नुपर्छ। कुनै पनि सफलता एक दिनमा प्राप्त हुँदैन साथीहरू। प्रयास, धैर्य र आत्मविश्वासले मात्र हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउन सक्छ। विचार गर्नुहोला। गौतम बुद्धले भन्नुभएको छ, हाम्रो मनमा रिस, घृणा र डर हुने गर्दछ। यी भावनाहरू हाम्रो सफलता र शान्तिका सबैभन्दा ठुलो बाधक हुन्। बुद्धले सिकाउनु भएको छ कि रिसलाई शान्तिले जित्नुपर्छ, घृणालाई प्रेमले जित्नुपर्छ र डरलाई आत्मविश्वासले जित्नुपर्छ। दर्शकबिन, रिसले हाम्रो सोचलाई गलत दिशामा लैजान्छ। जब हामी रिसाउँछौँ तब हामी सही निर्णय लिन सक्दैनौँ। त्यसैले रिसलाई नियन्त्रण गर्नुपर्छ। ध्यान र शान्त विचारद्वारा रिसलाई हटाउन सकिन्छ। घृणाले हाम्रो जीवनलाई विषाकृत बनाउँछ। यदि हामी कसैलाई घृणा गर्छौँ भने हाम्रो मन पनि अशान्त हुन्छ। त्यसैले घृणालाई प्रेमका माध्यमबाट परिवर्तन गर्नुपर्छ। डर हामीलाई कमजोर बनाउँछ साथीहरू। हामी सफल हुन डराउँछौँ, नयाँ अवसरहरू लिन डराउँछौँ, तर हामीले बुझ्नुपर्छ कि डर केवल हाम्रो मनको उपज हो। आत्मविश्वास राख्ने हो भने हामी जीवनमा केही पनि गर्न सक्छौँ। बुद्धले ध्यानलाई जीवनको महत्त्वपूर्ण अंश बनाउन आग्रह गर्नुभएको छ। ध्यानले हाम्रो मनलाई स्थिर बनाउँछ साथीहरू। हामीलाई हाम्रो लक्ष्यप्रति स्पष्ट दृष्टि दिन्छ र हाम्रो भित्री शक्तिलाई जागृत गर्छ। प्रत्येक दिन केही समय ध्यान गर्नुपर्छ। शान्त मनले मात्र सही निर्णय लिन सक्छ। हाम्रो सोचलाई सफा बनाउने एक मात्र उपाय ध्यान हो। ध्यान मात्र होइन, आत्मसंयम पनि आवश्यक छ साथीहरू। हामीले हाम्रो इच्छाहरूलाई नियन्त्रण गर्नुपर्छ। धेरै इच्छाहरूले हामीलाई अशान्त बनाउँछ। जब हामी सन्तोषी हुन्छौँ तब मात्र हामी वास्तविक आनन्द पाउन सक्छौँ। दर्शकबिन, बुद्धका शिक्षाले हामीलाई मात्र होइन, समाजलाई पनि सुधार्ने मार्ग देखाउँछ। हामी केवल आफूलाई मात्र सफल बनाउन खोजिरहेका छौँ भन्ने त्यो असल मार्ग होइन। हामीले अरूलाई पनि सहयोग गर्नुपर्छ। अरूलाई खुसी बनाउनु नै साँचो खुसी हो। दयालु बन्नुहोस्, अहङ्कार त्याग्नुहोस्, सफलतासँगै परोपकार गर्नुहोस्। जब हामी अरूलाई मद्दत गर्छौँ, हाम्रो मनमा साँचो शान्ति आउँछ। वास्तविक सुख भनेको अरूलाई खुसी दिनु हो। हामीले बुद्धका शिक्षाहरूलाई केवल सुन्ने मात्र होइन, दैनिक जीवनमा अपनाउन पनि आवश्यक छ। यदि हामी वास्तवमै जीवनमा शान्ति, सफलता र सुख खोजिरहेका छौँ भने यी कुराहरू अनुसरण गर्नुपर्छ। सधैँ सत्य बोल्नुहोस्, आफ्नो कर्मलाई शुद्ध राख्नुहोस्, आत्मसंयम राख्नुहोस्, ध्यानलाई आफ्नो दिनचर्यामा समावेश गर्नुहोस्, अरूलाई मद्दत गर्नुहोस्, नकारात्मक सोचलाई त्याग्नुहोस्। दर्शकबिन, तपाईँ नै आफ्नो जीवनको शिल्पकार हुनुहुन्छ। जीवनमा सफलता, शान्ति र खुसी प्राप्त गर्न बुद्धका शिक्षाहरूलाई अनुसरण गर्नुहोस्। तपाईँ नै आफ्नो जीवनको निर्माता हुनुहुन्छ। तपाईँको भविष्य तपाईँका वर्तमान कर्महरूमा निर्भर गर्छ। दर्शकबिन, कसैले तपाईँले रोक्न सक्दैन, तपाईँ आफै रोक्नुहुन्छ। कसैले तपाईँलाई सफल बनाउन सक्दैन, तपाईँ आफै सफल बन्नुहुन्छ। कसैले तपाईँलाई शान्ति दिन सक्दैन, तपाईँ आफै शान्ति प्राप्त गर्नुपर्छ। विचार गर्नुहोला साथीहरू। साथीहरू, आत्मजागरण, परिश्रम र करुणाको मार्ग। गौतम बुद्धले भन्नुभएको थियो, अप्पो दीपो भव, अर्थात् आफ्नो प्रकाश स्वयं बन। जीवनमा चुनौतीहरू आइरहन्छन्, कहिलेकाहीँ परिस्थितिहरू हामीलाई थिच्न खोज्छन्, तर हाम्रा कर्महरूले नै हाम्रो भविष्य निर्माण गर्छ। बुद्धले हामीलाई तीन प्रमुख मार्ग सिकाउनु भयो, शिला, समाधि, प्रज्ञा। पहिलो हो शिला। साथीहरू, आउँ शिलाको बारेमा जानौँ। शिला भनेको नैतिकता। जीवनमा असल कर्म गर्नुहोस्, सत्य बोल्नुहोस्, अहिंसा अपनाउनुहोस्। सत्यता नै सफलता र शान्तिको पहिलो खुट्किलो हो। दोस्रो समाधि यानि कि एकाग्रता। मनलाई शुद्ध राख्नुहोस्, ध्यान र आत्मचिन्तन गर्नुहोस्। जब मन एकाग्रता हुन्छ तब हामी हरेक चुनौतीको समाधान खोज्न सक्छौँ। र तेस्रो प्रज्ञा यानि कि ज्ञान। अज्ञानता हटाएर ज्ञान त प्राप्त गर्नुहोस्। अध्ययन, अनुभव र सत्सङ्गीले हामीलाई अन्धकारबाट प्रकाशतर्फ डोल्याउँछ। आज हामी सबैले यो शपथ लिनुपर्छ कि हामी डर, अलस्यता र नकारात्मकताबाट माथि उठ्नेछौँ। सफलता बाहिर कतै होइन, हाम्रो भित्र छ। आत्मविश्वास, धैर्यता र सही मार्गदर्शनले हामीलाई हाम्रो जीवनलाई महान बनाउन सक्छ। विचार गर्नुहोला। दर्शकबिन, हामी सबै कहिलेकाहीँ निराश हुन्छौँ, असफलता भोग्छौँ, तर याद राख्नुहोस्, असफलता अन्त होइन, यो सफलताको बाटो मात्र हो। जबसम्म हामी प्रयास गर्न छोड्दैनौँ तबसम्म हाम्रो जित निश्चित हुन्छ। ध्यान, करुणा र सत्य यी तीन गुणहरू अँगालौँ। रिसलाई शान्तिले, घृणालाई प्रेमले र डरलाई आत्मविश्वासले जितौँ। अरूलाई दोष दिनुभन्दा पहिले आफूलाई सुधार्ने प्रयास गरौँ। बुद्धका शिक्षाले हामीलाई सिकाउँछ कि साँचो सुख बाहिरी होइन, भित्रै छ। जब हामीले मनको शुद्धता र आत्मज्ञानलाई महत्त्व दिन्छौँ तब हामी वास्तविक शान्ति पाउँछौँ। विचार गर्नुहोला। र त्यसैले साथीहरू, जीवनलाई सकारात्मक रूपमा हेरौँ, कठिनाइलाई अवसर बनाऊ र बुद्धको मार्गमा अघि बढौँ। दर्शकबिन, भिडियोको अन्तमा म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, सफलता तपाईँसँगै छ। आत्मविश्वास राख्नुहोस्, सधैँ सत्यको बाटोमा हिँड्नुहोस्, सफलता अवश्य मिल्नेछ। त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरेर अवश्य नै भन्नुहोला। र साथीहरू, भिडियोमा अहिलेसम्म बनेर बस्नु भएको छ र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोज कथाहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिँदैछु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। हस्त साथी, धन्यवाद।